यहाँहरू सम्पूर्णमा नमस्कार है साथीहरू। के तपाईलाई थाहा छ नेपालमा एउटा यस्तो रुख छ जसको काठको सरकारी मूल्य हजारौं रुपियाँ पर्छ, जसले 40 देखि 60 वर्षसम्म गुणस्तरीय काठ दिन्छ, घर निर्माणदेखि महँगा फर्निचरसम्म प्रयोग हुन्छ, तर एउटा सानो फङ्गसले यसको सम्पूर्ण उत्पादनमा असर पार्न सक्छ। त्यो रुख हो सिसौ, दालबेरिका सिसौ। आज सिसौका सम्पूर्ण रोचक तथ्यहरू यहाँलाई जानकारी दिनेछु। मेरो एउटा सानो रिक्वेस्ट, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी अल नोटिफिकेसन क्लिक गर्न नबिर्सनुहोला, किनभने यस्तै महत्त्वपूर्ण रुख र जडीबुटीबारे सबैभन्दा सुरुमा यहाँहरूले हेर्नको लागि। ढिला नगरी भिडियो सुरुवात गरौँ। यसको नेपाली नाम हो सिसौ। यसको वैज्ञानिक नाम चाहिँ दालबेरिका सिसौ हो भने साथीहरू यो लेगुमिनसी फ्यामिलीमा चाहिँ पर्दछ। यो एकदमै बहुउद्देश्यीय प्रजाति हो। यो नेपालको तराई तथा तल्लो पहाडी क्षेत्रमा रोप्नका लागि अत्यन्तै महत्त्वपूर्ण प्रजाति मानिन्छ साथीहरू। यो चाहिँ रोचक कुरा के छ भने यो एलुभियल सोइलमा चाहिँ एकदमै राम्रोसँग हुर्किन्छ साथीहरू। नदी किनारमा यो चाहिँ खैरसँग एकदमै प्राकृतिक रूपमा पाइन्छ भने यो 1500 मिटरको उचाइमा हामीले देख्न सक्छौँ साथीहरू। अब यसको हामीले सिल्भिकल्चर विशेषताको कुरा गर्दाखेरि चाहिँ यो 30 मिटरसम्म अग्लो हुने गर्दछ भने चाहिँ यो पात झर्ने डेसिडियस ट्री हो साथीहरू। यहाँलाई जानकारी पक्कै पनि छ होला। र यो प्रजातिलाई चाहिँ एकदमै स्ट्रङ लाइट डिमान्डर प्रजाति हो, एकदम प्रकाश चाहने प्रजाति हो साथीहरू। र यो काटेपछि कपिसिङ एबिलिटी एकदमै उत्कृष्ट हुन्छ साथीहरू। यो कपिसिङ स्पेसिस हो र यसले चाहिँ खडेरी सहने, ड्राउट हार्डी र तुसारो सहने फ्रस्ट हार्डी चाहिँ क्षमता राख्दछ साथीहरू। यो बाँझो जमिन वेस्टल्यान्डमा पनि सफलतापूर्वक हुर्किन सक्छ साथीहरू भने, तर यो डढेलोप्रति चाहिँ संवेदनशील फायर टेन्डर स्पेसिस हो साथीहरू। यो चाहिँ जानकारी राख्नुहोला। यो चाहिँ सिसौ के हो त, फायर टेन्डर स्पेसिस हो। र यसको बिउ सङ्कलन गर्ने समय भनेको चाहिँ माघदेखि चैत, जनवरी मार्चसम्म हो साथीहरू। यो पनि यहाँहरूले जानकारी लिनुहोला। यसको चाहिँ प्रसारण मेथड्स अफ प्रोपागेसनको कुरा गर्दाखेरि प्रत्यक्ष बिउ छर्ने डाइरेक्ट सोइङ र बिरुवा रोप्ने सिडलिङ प्लान्टिङ र ठुटो रोप्ने स्टम्प प्लान्टिङ र हाँगाको कटिङ, ब्रान्च कटिङ र जरा कटिङ, रुट कटिङबाट यसलाई चाहिँ प्रसारण गर्न सकिन्छ हामीले सिसौको चाहिँ। यति कुरा चाहिँ यहाँहरूले जानकारी लिनुहोला। र यसको बिउको जीवन अवधि सिड भाइबिलिटी चाहिँ करिब 4 वर्ष हुन्छ साथीहरू। यो पनि यहाँहरूलाई जानकारी गराएँ। प्रति केजी बिउ चाहिँ यो 55,000वटा हुन्छ है साथीहरू यसमा चाहिँ। र हामीले यो जर्मिनेसन पर्सेन्ट चाहिँ 95% हुन्छ। र यसको रोचक कुरा के छ भन्दाखेरि साथीहरू, यसको रोटेसन पिरियड बाली चक्र चाहिँ 40 देखि 60 वर्ष हुन्छ। हामीले 40 देखि 60 वर्षमा चाहिँ यसबाट राम्रो चाहिँ फाइदा लिन सकिन्छ। र यस अवधिपछि यसको काठको उच्च गुणस्तरको हुने भएकाले कटानको लागि एकदमै उपयुक्त मानिन्छ साथीहरू। तर सिसौलाई एउटा रोगले धेरै असर पुर्याउन सक्छ साथीहरू। यहाँहरूले भिडियोमा देखिराख्नु भएको छ होला, यो चाहिँ पात चाहिँ छिद्र छिद्र परेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ लिफ रट, लिफ स्पट डिजिज हो। यो सर्कोस्पोरा सिसौ चाहिँ एकदमै यसमा लाग्ने leaf rot, leaf spot disease हो। यसले लाई चाहिँ असर गर्ने गर्दछ साथीहरू। यो एउटा यस्तो फङ्गस जसले चाहिँ सिसौको चाहिँ पात खाने गर्दछ। यसले पातमा दाग पार्ने, पात सुकाउने र रुखको वृद्धि घटाउने कार्य गर्छ साथीहरू। त्यसैले समयमै रोगको पहिचान र व्यवस्थापन गर्नु अत्यन्त आवश्यक छ साथीहरू, यो प्राविधिक दृष्टिकोणले। अनि अब कुरा गरौँ हामीले चाहिँ यो गभर्मेन्ट रेटको कुरा गर्दाखेरि चाहिँ यो सिसौको चाहिँ वन ऐन 2076 र वन नियमावली 2079 अनुसार चाहिँ सिसौको मूल्य ए ग्रेडको चाहिँ 1250 प्रति घनफुट रहेको छ भने बी ग्रेडको चाहिँ 1000 प्रति घनफुट रहेको छ साथीहरू। अनि यसको सी ग्रेडको चाहिँ 600 प्रति घनफुट रहेको छ भने डी ग्रेडको चाहिँ प्रति घनफुट 350 रहेको छ। यहाँहरूलाई जानकारी गराएँ। एकदमै बहुमूल्य, आर्थिक दृष्टिकोणले चाहिँ एकदमै अत्यन्तै महत्त्वपूर्ण लाभदायक यो रुख हो साथीहरू। सिसौ चाहिँ सबैभन्दा महँगो प्रजाति हो। सालको पनि 1200 छ भने यसको चाहिँ 1250 रहेको छ ए ग्रेडको।
त्यसै गरी सिसौ र सागवानको गोलिया काठ चाहिँ यो प्रति चट्टा चाहिँ 12,000 रहेको छ साथीहरू। यसको सिसौको चाहिँ 12,000 प्रति चट्टा दाउरा रहेको छ सरकार रेट साथीहरू, यो पनि जानकारी गराएँ। सिसौको काठ निकै नै बलियो हुन्छ र टिकाउपूर्ण हुन्छ साथीहरू। यो चाहिँ फर्निचर, घर निर्माण, ढोका, झ्याल, कडी, बलो र चाहिँ कृषि औजारमा अत्यन्तै यो चाहिँ उपयोगी छ साथीहरू। सिसौ केवल एउटा रुख होइन, यो हाम्रो वन सम्पदा, आर्थिक स्रोत र वातावरण संरक्षणको आधार हो। यदि हामीले आज डढेलो नियन्त्रण गऱ्यौँ, अवैध कटानी रोक्यौँ र रोग व्यवस्थापन गऱ्यौँ र नयाँ बिरुवा रोप्यौँ भने भोलिका पुस्ताले पनि यसको लाभ लिन सक्नेछन्। वन जोगाउँ, रुख रोपौँ र प्रकृति बचाउँ र दिगो रूपमा वन सम्पदाको उपयोग गरौँ। यदि मेरो भिडियो चाहिँ राम्रो लाग्यो भने लाइक, कमेन्ट